च्यानल सबैजना
भएन यो भएन, ओठेर त्यो फर्का कि
सबैजना नमस्ते। यति राम्रै छु नि म। ए म नसक्ने, म कस्तो के भन्नु त, लडेको मान्छेलाई होइन बिहान बिहानै अब बाइकबाट उत्रिनु नसकेर बाइकमै बसिरहेको छु, उत्रिनु नसकेर बसेको त म।
ओठेर कस्तो देखेको तेरो। भन्न भन्न।
कस्तो खालको छ मान्छे झन्।
Welcome back कान्छी कालीको च्यानल। तर ओठ हेर कस्तो छ
लु तिमी हेर त छप्री, मभन्दा 11 वर्ष जेठी छप्री निब्बी।
नभन्न, लात हुन्छ।
ऊ लाज हुन्छ अरे उसलाई चाहिँ होइन बहिनी। म घाउको भिडियो बनाउनु भएको नि तपाईँले, मलाई वाट्सएपमा हालिदिनु ल। अब म घाउको भिडियो देखाउँदै क्या, मैले उयो लगाएको छु क्या, ह्यान्ड प्लसहरू लगाएको छु कि म तपाईँहरूलाई घाउको भिडियो देखाउँछु आफ्नो अलिकति
मैले लिएर गएको त्यहाँ
सरर हाल्छु। अनि कति सानोमा खाएको थियो निलो मिसिरी होइन, अनि अहिले आज मिसिरी देख्यौँ अनि किनेर ल्याएर अनि खाएको क्या।
मैले ल्याउनु यस्तो मिसिरी पहिला सानोमा खाएको भन्न, यस्तो मिसिरी बचपनमा खाएको, तर अहिले चाहिँ
बुढी भइसक्यो, बुढी भएर खाएको अरे क्या। अब चाहिँ बुढेसकाल, म त बुढी भइसकेँ। बर्थडेको तपाईँहरूलाई गिफ्ट देखाउनु पर्ने छ, पख्नु।
त्यो 11 वर्ष जेठो चाहिँ नभन्छ
सुषमा मभन्दा 7 वर्ष जेठी चाहिँ, अनि भएको कुरा भन्दा किन
नभन त नि, त्यो म चाहिँ टोकिरहेको छु तेरो गनाएर झिङ्गा भन्किरहेको।
Sweet 16 lady Moktan, sweet 16 कति राम्री छु।
उहाँ र उहाँ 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 हेर ओठ कपाल मान्छे
आमा अनुहार उता घामले टक परेको छ क्या हो,
ठिकै छ, राम्रो देखेको एकदम ब्युटिफुल।
यहाँ पक्कै पनि राम्रो आएको छैन होला कि यिनीहरूले मलाई राम्रो ब्युटिफुल भन्दैछन्। तपाईँहरूलाई एकछिनमा देखाउँछु। म बाइकबाट उत्रिनु सकेको छुइनँ, अहिले बिटनार पुगेर आएको, गियर लाउनु नसकेर यस्तो आँखा चिम्लेर गियर लगाएको लेडीलाई फेरि हो ब्यागले चेप्टाएर ढुट्टो सक्दिनँ भन्दा नि उठ्नु सकेको थिइनँ। हेर म उत्रिनु यस्तो साह्रो गाह्रो परेछ, खुट्टै टेक्न मान्दैन। त्यहाँदेखि म बाइक कुदाएर बिर्तामोड पुगेर बिर्तामोड घुमेर आइपुगिसकेँ।
खा पनि उयो हुँदैन, पेटलाई राम्रो।
अपाङ्ग भएको छु म पनि। ल एकछिनमा भेटौँ, पख्नु है, सकिनँ हिँड्नु पनि। नमस्ते। त्योबाट नमस्ते गर्नुको कारण चाहिँ म अहिले मेरो गिफ्टहरू देख्न सक्नुहुन्छ नि त। फर्स्ट टाइम बुके पाएको यति धेरै, इतना ज्यादा। अर्को पनि छ होइन नेहा दिदी, हेर्नु यो चाहिँ नेहा दिदीको कि, तर यो टुक्रियो किनकि यसको त मुनिको चाहिँ कुकुरले बोकेर कुदेछ कि वहीँनिर दोमुखामा, अनि भाइहरूले त्यो निकालेर यो मात्रै बोकिदिइराखेको रहेछ क्या। त्यही भएर best of the best gift, love you all, thank you so much. देखाउन आँट्दैछु क्या जिन्दगीमा first of I got a flower भने जस्तो हो नै होइन। मेरो भाइहरूले मेरो साथीले दिएको। राई दिदी के गर्नु के गर्नु भयो यहाँनिर। अनि के मेन चाहिँ के भइरहेको छ भने मैले फुल त देखाइहालेँ होइन, मलाई गिफ्ट यस्तो नि आउँदो रहेछ क्या। ए है कस्तो देख्छ बहिनी, कस्तो देख्छ भन्नु त, क्युट न क्युट न। जाडो महिना लागिरहेको नि त, त्यही भएर पुरै उयसलाई पनि जाडो लाग्छ भनेर चिम्टीलाई पनि एकदम दामी। अनि best of the best gift for me, flower त फ्लावर भइगयो बुके त होइन, जिन्दगीमा फर्स्ट टाइम पाएको, thank you. देखाउन गइरहेको छु क्या। किरिङ मेरो पिक्कु मेरो पिक्का आइसकेको छ, देख्न सक्नुहुन्छ, मेरो भाइले दिएको। Thank you so much मेरो भाइ। मैले चाहिँ अब होइन मेरो यसमा लगाइहाल्छु क्या, मैले भिडियो गर्दै लगाउँछु भनेको थिएँ। मैले के भन्नु आँटेको छु भने तपाईँहरूलाई, अनि मेरो त होइन यो अब भिडियो चाहिँ गरिराख्छु, अब मेरो युट्युब च्यानल स्याक भइराखेको छ के, मैले त के चाहिँ खोल्न आँट्दैछु युट्युब च्यानल त, अनि कहाँ गुगल एकाउन्ट त उठ्दिराखेको छ होइन। अनि अब गुगल आइडी कहिले आउने हो थाहा छैन, मतलब त्यो गुगल मेरो युट्युब च्यानल कहिले रिकभर हुने थाहा नै छैन, रिकभर चाहिँ हुन्छ भन्ने होपका साथ मैले यो भिडियो चाहिँ बनाइराखेको छु, तपाईँहरूलाई रिकभर भएपछि हाल्छु भनेर। अनि पिक्कु त देखाउनु पऱ्यो, मेरो पिक्काको लागि मेरो अर्को पिक्का आइसकिसकेको छ, my favourite. Thank you so much मेरो भाइ, यतिको त हुनु पऱ्यो नि त, दिदीलाई के मनपर्छ भनेर त्यही ल्याइदिने होइन। Oh my god, thank you so much बहिनी। क्युट क्युट लाग्दो रहेछ, के लगाएको होला त्यस्तो भन्दै होइन, अहिले आफै लाउनु पाउँदा कति धेरै राम्रो लाग्दो रहेछ क्या भाइ, साँच्ची कति धेरै खुसी छु। भाइले त सानो छ दिदी केही छैन भन्दै थियो कि, यिनीहरूको कुरा सक्यो। अब यहाँ नेहा दिदीले चाहिँ होइन प्लस मेकअप कस्तो झोला च्या त सरी नेहा दिदी, मेकअपको सामान पनि दिनुभएको नि फेरि, किनकि यो चाहिँ होइन देखाउँदिनँ भन्दै थियो कि, तर मैले देखाइदिएको, किनभने म मेकअपको सामान किन्नेवाला छुइनँ, त्यसकै यही मेकअप गरेर म बर्थडे पनि गएको होइन। अनि के अरे अहिले यहाँनिर पनि मेकअप गरिरहेको छु, अनि तपाईँहरूलाई पनि देखाइरहेको छु। अनि मेरो अर्को भाइको चाहिँ अझै एउटा गिफ्ट पनि छ है। ला सरी फुलकुमारी, सरी नेहा दिदी, तर कति कस्तो मिठो गनाएको नि यो सेन्ट आएको छ गनाएको होइन, के भन्छ यसमा के भन्छ हो त्यही दामी छ। लभ you Neha दिदी। अर्को क्युट छ, अभी भी बाँकी है मेरो। Thank you San एन्टाईलाई चाहिँ thank you so much बहिनी होइन, यस्तो राम्रो ल्याउँदो रहेछ, तपाईँहरूले पनि वहाँनिर गएर भिजिट गरिदिनु होला, तपाईँहरूले पनि लिइदिनु होला क्या, देख्न सक्नुहुन्छ कस्तो राम्रो छ यसको पनि। अब अहिलेलाई चाहिँ यति नै होइन, मेरो हल्का जहाँ काम भयो होइन, काम पऱ्यो, कस्तो के भइरहेछ भने मेरो त्यो युट्युब च्यानल त के हो नि, कस्तो टेन्सन लागिरहेछ। 24 वर्ष त लागेँ होइन, 24 वर्षको दिन लडेको घाउ देखाउँ तपाईँहरूलाई, घाउ देखाउँछु पख्नु, एकछिनमा देखाउँछु पख्नु, पहिले लडेँ होइन, पहिले घाउ देखाउँछु अनि मात्र भन्छु, मनै लागेन। लडेँ होइन, यस्तो भयो, धेरै चोट त लागेको होइन, तर यो सुनिरहेको मेरो खुट्टा यत्रो मोटो त छैन, सुन्नेको अहिले बसेको क्या, हिजो त ओभर सुनिएको थियो। लडिहालेँ। 23 गते बर्थडे गिफ्ट अर्को अस्तिको साल मैले सेल्फ गिफ्ट दिएको थिएँ होइन, यो सेल्फ गिफ्ट चाहिँ आफूले आफूलाई मैले हो त्यस्तो दिएँ, आफ्नै ढङ्गले हो क्या, मैले नपकाडिकन बसेकोले गर्दाखेरि आफै चिप्लेर लडेँ होइन, मतलब त्यो उयो भएर लडेँ, त्यही भएर यस्तो दामी पारामा यस्तो मिठो गिफ्ट दिएको छु। त्यो हिँड्नु चाहिँ मजाले सकेको छैन, गियरहरू हाल्न सकेको छैन क्या, अनि मैले बाइक पनि कुदाएको छुइनँ, त्यतिको धोएर चाहिँ राखेको छु। मेरो बाइक। अनि सेल्फ गिफ्ट मेरो लागि यो भइगयो। अनि अर्को भनेको पहिलो दिन यो भयो गिफ्ट होइन, दोस्रो दिन भनेको के भयो भने गुगल प्ले स्टोरको डाटा क्लियर भइदिएछ। डाटा क्लियर भइसकिसकेपछि तपाईँहरूलाई फेरि त्यो रिकभर भयो, नभए नयाँ अर्को आइडीबाट गिभअप त गर्दिनँ क्या मैले युट्युब जर्नी सुरु गरिसकिसकेपछि। अब त्यो मेरो पुरानो अब यो रिकभर जुन भएन भने पनि यो नयाँ आइडी भयो भने खोल्छु भन्ने चाहिँ मैले लिइसकेको छु, किनकि म गिभअप गर्नेवालामा छुइनँ। I am not a give up गरिङ होइन। रिकभर हुनुको लागि चाहिँ 48 आवर्स लाग्छ अरे। अब भोलि हेरौँ कस्तो हुन्छ, भोलि पर्सिसम्ममा आउँछ होला सायद, आयो भने आयो, आएन भने नयाँ अब रिकभरै भएन भने त उयो हुन्छ, तर यो आइडी हराउँदैन, हुन्छ रिकभर त भनिरहेको मेरो साथीहरूले पनि होइन। हेरौँ के हुन्छ। अनि आइडी उठ्दै हिजो त बर्थडेको भ्लग कस्तो अपलोड गर्नु पऱ्यो भनेर छैन, यो गुगलबाट चल्नेहरू त नि केही चलेको छैन क्या, केही चलेको छैन। युट्युब यता युट्युब म्युजिक पनि चलेको छैन, केही प्ले स्टोर पनि चलेको छैन, केही पनि चलेको छैन। अर्को वेरबेरीको यो लगइन गरेर गर्दाखेरि पनि त्यो पनि चलेको छैन होइन। अब खोइ के हुन्छ मेरो 24 वर्षको जर्नी कस्तो के हुन्छ तपाईँहरूलाई सेयर गर्ने नै छु होइन। सुरुवात चाहिँ यसरी भयो, सुरुवात चाहिँ यसरी भयो कि हेर्नेले मान्छे मरोवाला टाइपको भयो। ल यति नै ल, म अलिक दुखी छु अहिले। हेरौँ मेरो RBS vlog 03 आउँछ कि जान्छ, तर म RBS vlog 03 मा नै मेरो के भन्छ यो जर्नी छ क्या मेरो, के भन्नु यसलाई भन्नु आएन कि मजाले मिलाएर। मेरो फ्युचर नै RBS vlog 03 हो होइन। म यसलाई छोड्नेवालामा चाहिँ छैन। रिकभर कस्तो धेरै टेन्सन तनावमा छु यार। 24 वर्ष लागेको दिनदेखि, 24 वर्षको दिन त मतलब जन्मेको दिन त अलिकति हल्का दुखे जस्तो दुखे पनि आफूलाई हल्का रमाएर यो गरेँ।
तर कतिसम्म दुखेको थियो भने त मलाई मात्रै थाहा छ होइन। यस्तो यत्रो फुलिन्जेल भएको छ घर आएपछि त। ल गाइज, अहिलेलाई यति नै, धेरै दुखी नहौँ। I hope दिन दशाहरू चाहिँ कटोस्, अबको आउँदो दिन राम्रो होस् भनेर चाहिँ राम्रोसँग नै हिँड्छु। Best wishes for me, आफूले आफूलाई गड ब्लेस मी। त्यही ल, तपाईँहरू पनि दिनु ल।